Hi guys, good morning and welcome back to our channel. So आज चाहिँ हामी राब्देन्सी वेस्ट सिक्किम आएको छ। बिहानै गेजिङबाट, ए गेजिङ अरे, टाशीडिङबाट हिँडेर चाहिँ अहिले पेलिङ आएको छ। राब्देन्सी के पार्क अरे, बर्ड स्यान्चुरी है।
लामास फ्यामिलीको ग्रुपहरू सबै छ अनि हाम्रो रिलेटिभहरू सबैसँग आएको। हेर्नुहोस्, जङ्गलको बाटो गएर पर निकै पर पुग्नुपर्ने हुन्छ।
बेला चाउ फिभर अझै सकेको छैन जिग्मीको। बेला चाउ फिभर अझै सकेको छैन।
अब त आउँदैन होला है मान्छे नि अब।
सेकेन्ड पार्ट।
अब त के
सेकेन्ड पार्ट आइसक्यो।
ज्वरो।
जाडो रहेछ, नाक रातो रातो भइसक्यो। ए, यहाँ त क्लोज रहेछ।
यहाँदेखि उँभो चाहिँ कहाँ जान्छ?
Way to Rabdentse Palace.
होइन, अब यो यहीँ क्लोज हो नि त। यहाँ त जानु पायो नि।
यहाँ चाहिँ यस्तो छ बर्ड स्यान्चुरीको बर्ड पार्क, तर अहिले क्लोज रहेछ, जानु पाएन।
यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै पुग्छ आछो।
आइडीले चाहिँ आगोमा।
तपाईँले हिँड्दै हिँड्दै जाउँ भनेको होला आछो। अनि जाउँ न हिँड्दै हिँड्दै।
हिँड्दै गएको उयो त नि। राब्देन्सी भनेको कुन चाहिँ भनेको? मोनास्ट्री भनेको?
मोनास्ट्री होइन हौ, प्यालेस।
प्यालेस। उयो
हो त्यो त। माथि म त सम्झेँ उताबाट घन्टा जान्छ होला भनेर नि त। यहाँ चाहिँ बर्ड सेन्चुरी हेरेर
मेरो नाक रातो भइसक्यो हेर्नु न।
त्यहाँबाट फेरि गाडी
म त सास फेर्नु सकिनँ मास्क लगाएर कि। अन्तखेरि चाहिँ मैले के भन्नु थियो, अहिले के गर्ने अरे, रिल्स बनाउने भनेको।
कस्तो अरे?
बेला चाउ, बेला चाउ, बेला चाउ, चाउ, चाउ। Uno, uno.
Uno, one, one.
Uno, tres. कुनै के?
सो अहिले चाहिँ हामी we walking the walk towards Rabdentse ruins.
चाहिँ हाम्रो रामेन च्यालेन्ज हिरो भाइ।
Yeah.
जाडो रहेछ। राब्देन्सी के प्यालेस जाडो रहेछ।
जाडो छ नि। Yeah, everybody, happy Losong.
Happy Losong.
के भयो छिङ, तिम्रो मोजा चाहिँ सुल्केको?
सुल्केछ, डल्लै मुनि। बेसी उकालो हिँड्यो होइन।
1068, 1068। उल्टा भन्दैछ, 1168।
Is a must.
भनेको सुन्दैन कि?
जाडो छ।
भनेको सुन्दैन है। आपाको प्रेसर किन है?
उल्टा पल्टा सुन्छ।
तपाईँ त अन्त क्यामोफ्लेज भयो त अब पछाडिको ग्रिनरीसँग।
थाक्यो उकालो गाइज, निकै टाढो छ हिँड्नु चाहिँ। अझै 450 मिटर्स भनेपछि अझै मेरो हिसाबमा लाग्छ 15 मिनट हो। Slow and steady wins the race भनेको जस्तै बिस्तारै कछुवाको चालमा जानुपर्छ। हामीले चाहिँ उकालो चढ्दाखेरि चाहिँ क्या यस्तो राख्ने गर्छौँ नि त, यस्तो बिलिभ गर्छ है, विस के के विस गरिकन यसरी राख्ने गर्छ।
हिसेल चाहिँ त्यहाँनिर ढुङ्गा थुपार्नु थाल्यो विस गर्नु लागि। ए, अर्काको बिगारिदिने जस्तो। हेरौँ है अब नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ त्यो अझै त्यहाँ हुन्छ कि हुँदैन यसले बनाएको चाहिँ।
मेरो इक्जाम छ हो।
एक्जाम चाहिँ राम्रो भनेपछि तैँले भनिस् न तेरो विस के हो भनेर चाल पाएँ मैले।
इक्जाम राम्रो गर्नुपर्छ, राम्रो पढ्नुपर्छ। राम्रो पढ्यो भने यसपालि आमाले मलाई, मम्सले मलाई स्कुटी किनिदिन्छु भनेको छ।
लु है लु।
राम्रो पढ्नुपर्छ, यसपालि पढ्नै पर्छ, देखाउनै पर्नेछ। अब यो पास भएर त्यहाँदेखि इग्नुबाट कलेज गर्छु, त्यहाँदेखि यताउता ग्रेजुएसन गरेर
काम लागिहाल्छ।
काम लागिहाल्नुपर्छ। दिदीहरू त काम लागिसक्यो अब।
चलते चलो, चलते बनो, चलते बनो। म आउँदैछु पछि पछि। अब यी अघि 450 थियो, 200 मिटर आइपुगिसकेँ हो। अब 250, only 250 meter left. You can do it. Move on, move on, don't stop.
पर पुगेपछि यो थकानहरू सबै मेटिन्छ तिम्रो। यति राम्रो ग्रिनेरिज है, तिमीले अब सहरतिर पाउने छैन यो सब चिज है। यो ग्रिनेरिजको अर्कै मजा छ। ब्रिथ गर्दाखेरि पनि लाग्दछ कि मैले भरपुर अक्सिजन लिँदैछु है मेरो जिउबाट जस्तो लाग्दछ है, त्यस्तो फिल हुँदो रहेछ। सफिसियन्ट अक्सिजन छ यहाँनिर। बजारमा त ब्रिदिङ गर्दाखेरि पनि है पल्युसन हो कि गाडीको धुवाँ हो कि फ्याक्ट्रीको धुवाँ हो कि है, राम्रोसँग अक्सिजन पनि लिन सकिँदैन है। यहाँ त हेर्नु त चराहरू कराएको आवाज र हावाहरू मात्रै हल्का चलिरहेको छ है। Now we have covered another 50 meters. Now only 200 meters left. अब म चाहिँ हल्का हल्का रनिङ दिने अलिकति, किन बाटो तेर्सो रहेछ नि त, हेर्नुहोस् नि बाटो एकदम तेर्सो छ हो, त्यसले गर्दा हल्का हल्का रनिङ दिने। मजा आउँदैछ एकदम, हेर्नुहोस् वरिपरि। फर्स्ट गुड लक छितेन इन्ट्रेन्सको बाहिर छितेन आएपछि हामी है बुद्धिस्टहरूको लागि चाहिँ अब यो एउटा पवित्र जग्गा हो। हाम्रो ग्रुपकोहरू यहाँ पुगिसक्यो, आउँदैछ है।
अब चाहिँ हामी फाइनली पुग्यौँ।
पहिला
अब जस्ट 10 मिटर्स होला त्यहाँदेखिको चाहिँ। अबको यहाँ अझै हुँदैछ भ्लग। ओ मम्मी, अब हामी उकालो चढ्दैछ। वेदर चाहिँ यति भइरहेको छ। ओ नक्कली के भन्नु चाहिँ थाकिस्?
थाकेँ म। वेस्ट सिक्किम मजा आयो है। आज गएर पनि सुत्नुपर्छ अब मजाले। मजाले सुत्नुपर्छ, खानुपर्छ।
लास्टमा चाहिँ त्यही छ।
भोलि चाहिँ ब्याक टु the Gangtok.
भोलि नाम्ची, पहिला मलाई नाम्ची छोड्नु पऱ्यो, त्यहाँदेखि तिमीहरू ब्याक टु गान्तोक बस्दैन होला बस्नु त।
हँ, त्यहाँ बस्छ एक दिन, तर ड्रप गरिहाल्छ।
अँ, ड्रप गरेर तिमीहरू जान्छ, म चाहिँ बस्छु। ओ बदमास हाल्छन् खोइ हाई त।
अब हामी प्यालेसमा पुगिसकेको छौँ है।
हेलिपेड गयो
एन्ट्री गर्नेछौँ बिस्तारै। यहाँनिर हाम्रो ग्रुपको मेम्बर थाकेर अलिकति रेस्ट गर्ने अवस्थामा छ है।
एन्सियन्ट टाइम है, कस्तो लाग्छ है।
अब हेर्नु बिस्तारै यहाँदेखि चाहिँ तपाईँलाई this is the view of the palace of Sikkim. यो एउटा हिस्टोरिक प्लेस हो। जो जो आउनुभएको छैन तपाईँहरूका लागि हामी एक चक्कर गरेर देखाउनेछौँ। यहाँ अलिकति एउटा जग्गा म तपाईँलाई जुम गरेर देखाउँछु है। प्यालेसको पहिला प्यालेस एरियाको प्लेसेस अफ वर्सिप, यहाँ पूजा गर्ने जग्गा, पहिलाको राजा महाराजाहरूले पूजा गर्ने जग्गा है। अझै पनि तपाईँहरूलाई म अरू के के छ देखाउनेछु। दाजुबहिनीको एउटै देख्दैछु म त अनुहार त, एउटै छ त दाजुबहिनी त। अन्त गाइस अब हामी एन्ट्री गर्दैछौँ प्यालेसमा होइन। पहिला राजा हुँदाखेरि त अब पस्नु पाएन, अहिले त पसेर यसको अनुभव गर्नु पायो नि त है। यहाँ माथि हेड राजा बस्ने जग्गा हो, सेकेन्ड राजा बस्ने जग्गा हो। यो साइडमा रानीहरूलाई राख्थ्यो होला है। त्यो यता चाहिँ यसमा चाहिँ महामन्त्रीहरू बसेर यहाँनिर चाहिँ अलिकति यस्तै डान्सहरू हुन्थ्यो होला, यो केटाहरू जस्तो यस्तो डान्स गर्थ्यो होला। यो अरिजिनल यो रुइन्स हो फर्स्टमा यही नै। यता अर्को रुममा जाँदैछौँ हामी। पहिलाको राजाको अर्को रुम पनि हेरिदिउँ। अब यो के रुम थियो कुनै थाहा भएन है।
ऊ परको देखाइदिनु यस्तो घुमाएर।
त्यो परको चाहिँ पहिला पूजा गर्ने ठाउँ रहेछ राजाहरूको है। यहाँ चाहिँ प्रेयर प्लेस रहेछ उनीहरूको है। यतापट्टि पहिलाको टाइमको घरहरू यस्तै हुन्थ्यो है। यो अरिजिनलै हो। यसलाई अहिले गभर्मेन्टले अलिकति प्रोटेक्सन गरेर यति राखिराखेको छ। एउटा हिस्टोरिक प्लेस हो।
चार्जिङमा त खिच्नु हुने।
यस्तै छ हाम्रो ग्रुपकोहरू चाहिँ आफ्नो आफ्नो यो के अरे रिल्स बनाउनु र सेल्फी लिनुमा बिजी छ है। भरे बेलुका चाहिँ सबले मलाई खोजिरहेको हुन्छ फेरि। यो हो दोर्जी अङ्मु लामा, यो हो कर्मा हिसे, यहाँ हुनुहुन्छ मिस्टर छोके काजी, my brother in ल, मेरो मिसेसको ठुलो दाजु, एन्ड my wifey. अरू को छ? Anybody left? Very good. हेर्नुहोस्, ब्युटिफुल। हेर्नुहोस्, हेर्नुहोस् वरिपरि। यहाँबाट चाहिँ यो सिधा
भिरभिरपट्टि हेर्दै, भिरभिर
यो देख्ने, यो गाउँ देख्ने चाहिँ यो चाहिँ टाँसीदिङको हो है। तपाईँहरूलाई म जुम गरेर देखाउँछु। यो हामी यहीँबाट नै आएको अहिले है। यहाँ दाजुको घर चाहिँ यहीँ नै हो। यो चाहिँ टाँसीदिङ हो, यो चाहिँ यहीँबाट नै आएको अहिले हामी। आउनु चाहिँ अर्को यतापट्टिको बाटोबाट आएको। अहिले जाँदा चाहिँ फेरि यता माथिबाट जानेछौँ। तपाईँहरूलाई प्यालेस देखाउने कोसिस गरेँ है। आशा राख्दछु तपाईँहरूले यो मन पराइदिनु भयो होला भनी है। यो चाहिँ एउटा हिस्टोरिक जग्गा, एउटा सिक्किमको हिस्ट्रीमा चाहिँ अब एउटा हेर्नुपर्ने जग्गा हो भएकोले गर्दाखेरि तपाईँहरूलाई पनि यो सेयर गरेको हो हेर्नको लागि है। ए हो, आशा राख्दछु तपाईँले यो यहाँको प्यालेसको यो मन पराइदिनुहुन्छ होला भनी। यदि तपाईँहरूलाई यो भ्लग पनि मन पऱ्यो भनेदेखि चाहिँ काइन्डली लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Thank you.